त्यो माथिबाट सबै सामान फालेको ऊ परे उपमेयरको। यता सहकारी रहेछ, सहकारी फुटाइदियो त्यो अनि तुलसी के होइन तुलसी।
बनाउनु परेन, यिनीहरूकै हो।
कालो फुल खुलिसक्यो अनि अहिलेसम्म अनि कति छ त आज भन्दैछ नि है। अहिले खुल्यो भने फोडिहाल्छ, फेरि सब खाइदिन्छ।
कार्यकर्ता हो, तपाईँहरू कान सुनेर सुन्नुहोस्, यो कान सुनेर।
नभागो नभागो, किन भागेका हो? किन भाग्छ भने?
कुन कार्यालय छ यो? कुन कार्यालय हो यहाँभित्र? ए।
सकियो सबै कसो सक्यो सक्न।
दसैँमा लुगा किन्न पर्यो।
यो तार लाइन काटेको छैन होइन?
सर, यो डरलाग्दो घटना भयो त।
त्यो सिसा फर्किन्छ क्या अब।
यो चाहिँ कतातिरको घरको यो सरकारको हो र? पुलिसले रोक्नै सकेन होला।
यो सामानहरू त यसरी नबोक्दै आउने होइन, यो सामानहरू चाहिँ त्यही गर्दै आउने।
त्यही र होइन, यो माओवादी आन्दोलनको जस्तो रह्यो।
हजुर, खासमा सामानहरू यसरी लाने होइन नि त।
यो सबै लाइन साइन काट्दियो होला। यो जेनजी त्यस्तो हल्ला गर्न सकेन। यो आन्दोलनको माओवादी खालको जस्तो अब धेरै खतरनाक यो महेश्वरीतिरको बोमेर त
सामान सबै सक्यो मान्छे।
सामान तहस नहस, मान्छे कता उड्यो।
क्या। दमकल छ। अरू पनि ग्यास छ कि एसीको भित्र बल्यो होइन। त्यो लिएर माथि। फुस्किने हो। दमकल। यो निस्केन क्या?
यो खोल्नै आउँदैन नि त।
यसो कताबाट उ हो क्या?
यता आगो बल्झिसक्यो त यार, यो सब लाग्छ।
यो भएन क्या?
ल कहाँ हुन्छ ल हेर्नु।
दमकल। अघि नै पाल।
के हुन्छ, के गर्नु गर्ने?
कत्रो आगो।
छिटो आउनु पर्यो ल।
दमकल।
दमकल ल्याइदिनै पर्ने भयो क्या, भएन। आगो लागिसक्यो भने। हजुर, दमकल यहाँ महेशी दिदीको छेउमा सबै घर आगो लाइन पनि सर्ट हुँदैछ क्या त।
यहाँ दमकल कसैले, दमकल कसैले, दमकल कसैले केही गर्दैन दाइ, ल्याउनु।
त्यो भर्याङ यताबाट ल्याइदिउँ न, भर्याङ चाहिँ। त्यो भर्याङ यताबाट ल्याइदिउँ न यसलाई। त्यो भर्याङ चाहिँ यता ल्याउँ न यता।
बाटो साह्रै उता। दमकल के आउँथ्यो यस्तो बेलामा? बाटो बाटो बाटो।
फ्रिज त लगेली सिङ्गे बोक्दा त कोहीले।